समृद्धिको खोजीमा हामी नेपाली दौडेको धेरै भयो। तिर्खाएको मृगले टल्केको बालुवालाई पानी भनेर दौडेर जान्छ, तर उसले देखेको ठाउँमा पानी हुँदैन, बरु त्यहाँबाट अझै पर बालुवा टल्किरहेको हुन्छ। मृगतृष्णा भनेको त्यही हो। हामी पनि दशकौँदेखि यस्तै भएका छौँ। हामीलाई समृद्धिको तृष्णा छ। खास गरी हरेक चुनावमा हामीले समृद्धिको नयाँ क्षितिज देख्छौँ र दौडिन्छौँ। जति दौडे पनि बालुवाकै मैदान, जति थाकिन्छ गन्तव्य त्यति टाढा हुन्छ, त्यति नै मन आत्तिन्छ। हरेक 10-12 वर्षमा मुलुक हल्लाउने गरी ठुलो राजनीतिक उथलपुथल हुने, जेन तेन त्यसको व्यवस्थापन हुने, नयाँ आशा पलाउने, तर फेरि समस्या सुरु हुने, फेरि अस्थिरता बढ्ने। हाम्रो भाग्य जस्तै भएको छ यो। दुर्भाग्यवश भदौ 23 र 24 का विध्वंसपछि पनि हामी समस्याको जरोमा पुग्न सकेनौँ, चाहेनौँ। फेरि अझ ठुला दुर्दिनतर्फ जाँदैछौँ। वास्तवमा हामी नेपालीसँग सबै थोक छ। जनसङ्ख्या सानो छ, व्यवस्थापन गर्न सजिलो छ। यो जनसङ्ख्यालाई पुग्ने प्रचुर मानवीय र प्राकृतिक साधन स्रोत छन्। अनेकौं जनजाति, संस्कृति र भूगोलका जनताको सहिष्णुता र साझेदारीको अनुपम उदाहरण छ। सबै नेपालीको अधिकतम हितमा बनेको संविधान छ। इतिहासमा कसैको उपनिवेश नबनेको गौरवपूर्ण इतिहास छ। अरू धेरै कुरा छन् हामीसँग, तर हामीसँग एउटा कुरा भएन, मुलुक बनाउने हाम्रो आफ्नै बाटो भएन, त्यस्तो बाटो देखाउने जिम्मेवार राजनीतिक नेतृत्व भएन। दाबी र चाहनाले मात्रै मुलुक बन्दैन। दाबी र चाहनाले मात्रै हुन्थ्यो भने राजाहरूले पनि मुलुक गरिबै होस् भन्ने सोचेका थिएनन्। उनीहरू पनि धनी मुलुककै राजा हुन चाहन्थे। त्यसका लागि संविधान, कानुन, कर्मचारी तन्त्र, राजनीतिक व्यवस्था जस्तो पनि बनाउन सक्थे। मुलुकका सर्वाधिकार सम्पन्न थिए, जनताले देवताको अवतार मानेकै थिए, इतिहासको बलियो विरासत थियो, शान थियो, मान थियो। लोकप्रियताको कुरा गर्ने हो भने राजाहरूभन्दा लोकप्रिय अरू कोही हुन पनि सक्दैन थियो। तर केही भएन। 2007-47 साल पछाडि नेपाली काङ्ग्रेस र एमाले पनि जनताको लोकप्रिय मतबाटै सरकारमा आएका थिए। तिनले गरेका घोषणा र देखाएका सपना कम्ती थिएनन्। माओवादी जसरी आयो त्यो इतिहासको हुरी बतास जस्तै आयो, तर लोकप्रिय भएरै आएको थियो। उसले देखाएको सपनाको त झन् कुरा गरी साध्य छैन। चाहनाको कुरा गर्दा यी सबैले मुलुकको विकास र समृद्धि नै चाहेका थिए, तर भएन। किन भएन त? यो प्रश्न नै आज पनि मुख्य छ। हरेक मुलुकको विकासका सफलता र असफलताका आफ्नै कहानी छन्। ठक्कर त हरेक मुलुकले खाएका छन्, तर जुन मुलुकले गल्ती दोहोरिन दिएनन् तिनीहरू अगाडि बढे, जसले गल्ती दोहोऱ्याइरहे तिनीहरू पछाडि परे। हाम्रो राजनीतिक नेतृत्वले गल्ती दोहोऱ्याइरह्यो, हामी पछि पर्यौँ। पञ्चायत सुरु हुँदादेखि नै हामीले विकास, उन्नति, प्रगति भन्ने सुन्न थालेका हौँ। राजाको पञ्चायती शासन थियो, राज्यसँग पैसा छँदै थिएन भन्दा हुन्छ। शीतयुद्धको बेला थियो। हाम्रो भूराजनीतिको कारणले अमेरिका, युरोप, चीन, भारत, सोभियत सङ्घ सबैले अनुदान दिए। केही ठुला बाटाघाटा, कल कारखाना, शिक्षा, स्वास्थ्य र संचारका क्षेत्रमा केही महत्त्वपूर्ण काम पनि भए। आधुनिक विकासका यी सबै काम विदेशी अनुदान सहयोगमै भए। शीत युद्धको यस्तै फाइदा Singapore, Korea, Taiwan, Hong Kong, Malaysia र थाइल्यान्डले समेत लिए। तर ती मुलुकले त्यस्तो अनुदानलाई आफ्नो उद्यमको विकासमा लगाए। जब विदेशीले अनुदान दिन छोडे त्यस बेलासम्म उनीहरू आफ्नै खुट्टामा उभिन सक्ने भइसकेका थिए। त्यही काम नेपालले गर्न सकेन, हामीले गर्न सकेनौँ। विदेशीले अनुदान दिन छोड्दा तिनले बनाइदिएका कारखाना पनि चलाउन नसक्ने भइसकेका थियौँ हामी। अर्थात् हामीले शीत युद्धको फाइदा उठाउन सकेनौँ, हाम्रो एक युग नै खेर गयो। 2047 सालमा प्रजातन्त्र आयो। नेपाली काङ्ग्रेसले बजारमा आधारित उदारवादी आर्थिक बाटो लियो। अर्थात् अब हाम्रो समृद्धि बजारले ल्याइदिने भयो। स्कुल, अस्पताल, हवाईजहाज, फोन, मोबाइल, ब्याङ्कहरू खुले, बाटाहरू बनाइए, व्यापार फस्टायो, राजस्व बढ्यो, खर्च पनि बढ्यो, धेरै कुरा भए। पूर्व अर्थमन्त्री रामशरण महतले यसको बेली विस्तारमा किताब नै लेखेका छन्। त्यसका तथ्याङ्कलाई हाम्रा नेता र कतिपय बुद्धिजीवीले राजतन्त्र र प्रजातन्त्र वा गणतन्त्रमा के फरक छ भनेर देखाउने गरेका छन्। तर के भयो भने विकासका ती सबै क्षेत्रले जनताको खर्च गर्ने ठाउँ बढाए, तर उत्पादनको क्षेत्र बढेन, बरु अझै साँघुरिँदै गयो, घट्दै गयो। खर्च गर्ने ठाउँ फैलियो, आम्दानी हुने ठाउँ साँघुरियो।
जबकि त्यही समयमा अर्थात् नवउदारवादी भनिने विश्व व्यवस्थामै चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका लगायत देशहरूले आफ्नो उद्यमलाई विकास गरे र आफै उभिन सके। आज चीन लगायत कति देश त तेज रफ्तारमा दौडिरहेका छन्। हामीले त्यो अवसर पनि गुमायौँ। हाम्रो अर्को युग खेर गयो। यसको अर्थ हो ती मुलुकले समृद्धिको आफ्नो बाटो बनाए, तर हामीले बनाएनौँ। अनुदानमा देश विकास गर्ने राजा हिँडेको बाटो विदेशीले बनाइदिएको बाटो थियो, हाम्रो बाटो थिएन। प्रजातन्त्रपछि हामीलाई उनै विदेशीले भने सबै कुरा बजारलाई देऊ, त्यसैले विकास गरिदिन्छ। हामीले पत्यायौँ। त्यो बाटो हाम्रो थिएन। गिरिजा, देउवा वा प्रचण्ड वा ओली यी सबैले त्यही गल्ती गरे। सिङ्गापुर, स्विजरल्यान्ड बनाउने कुरा गरे। अरूको बाटो हिँड्ने, आफ्नो गन्तव्यमा पुग्ने हाम्रो सोच थियो, जुन कहिल्यै पुरा हुँदैन थियो। परिणाम के भयो भने हामीले हाम्रा सन्तानलाई देशभित्रै रोजगारी दिन नसक्ने भयौँ। आज एमाले वा माओवादी वा काङ्ग्रेस आफ्नै इतिहासबाट तर्सिरहेका छन्, अर्थात् आफै आफ्नै छायाबाट तर्सिरहेका छन्। यिनीहरू यस्ता प्रश्नबाट भाग्न चाहन्छन्, तर विरोधाभास के छ भने यिनीहरू चुनाव चाहिँ जित्न चाहन्छन्, देश चाहिँ बनाउन चाहन्छन्। आज मुलुकभरि राजनीतिक तहमा, बौद्धिक तहमा, आम संसारका तहमा यस्ता विषयमा छलफल हुनुपर्थ्यो, भएको छैन। अर्कोतिर अहिले आएका नयाँ पार्टीहरूको चर्चा पुराना पार्टी र तिनका नेता कार्यकर्तालाई तर्साउने तहमा छ। सामाजिक सञ्जालले नै निर्णय गर्थ्यो भने तिनले दिग्विजय गरि नै सकेका छन्। देश बनाउने तिनको कार्यक्रम नै छैन भनेर चर्चा हुन थालेपछि अहिले केही केहीले विकासको हाम्रो बाटो डेलिभरी हो भन्न थालेका छन्। डेलिभरी भनेको वितरण हो। अहिलेको चल्तीको भाषामा भन्ने हो भने राम्रोसँग बाँड्ने भनेको। उत्पादन नगर्ने अर्थतन्त्रले के डेलिभरी गर्छ, कसलाई डेलिभरी गर्छ, कहाँबाट ल्याएर डेलिभरी गर्छ, कुन अर्थशास्त्र वा विकासशास्त्र हो यो? बाँडेर हुन्थ्यो भने हामीले बजेटले भ्याउने भन्दा बढी बाँडी नै सकेका छौँ। यदि डेलिभरी नै तिनको अर्थशास्त्र हो भने निस्सन्देह रूपमा भन्न सकिन्छ त्यो अर्थशास्त्रले हामीले सोचे भन्दा छिटो ठक्कर खान्छ, तर त्यसको मूल्य यो मुलुकले चुकाउनुपर्छ। संक्षेपमा हाम्रो दुःखको मुख्य कारण समृद्धिको आफ्नो बाटो नहुनु हो। सुनको मृगको पछि लागेका भगवान राम जस्तै हामी नेपालीहरू पनि विदेशीको पछि लागेका छौँ। तर हेक्का राखौँ, जुन राम सुनको मृगको पछि लाग्छन् तिनकी सीता अपहरित हुन्छिन्। अहिले हामी भदौ 23 र 24 गतेका दुस्वप्नबाट तर्सिएर आलस तालस भएर बिउजेको जस्तो भएका छौँ। मुलुक अचानक राज्यहीन हुन सक्दो रहेछ। यो तथ्य हाम्रो इतिहासलाई थाहा थिएन, हामीलाई थाहा थिएन। हुन पनि राज्य भनिने चिज अङ्ग्रेजी साम्राज्यसँगको युद्धमा पनि यत्तिको व्यवहारिक थिएन। हामी त्यो दुस्वप्न बिर्सिन चाहन्छौँ, त्यो स्वाभाविक हो। मनोदार्शनिकहरू के भन्छन् भने यथार्थको दुःखबाट भाग्न मान्छे जाने जानी भ्रमित हुन्छ, अर्थात् भ्रमित हुन चाहन्छ, अर्थात् आफैलाई ठग्न चाहन्छ। दुःख सम्झेर किन दुखी हुनु? दुःखलाई दुःखका रूपमा नसम्झेपछि टन्टै भएन। कतै यो निर्वाचनको मुख्य मुद्दाबाट हामी पनि त्यसै गरी भाग्न त खोजिराखेका छैनौँ। त्यसैले आउनुहोस्, मुलुक बनाउने हाम्रो आफ्नै बाटोमाथि चर्चा गरौँ। चुनावपछि पनि सङ्कट त बेहोर नै छ, तर फेरि दुर्घटना नहोस् भन्नका लागि छलफल गरौँ। समस्या त झेल्नै छ, सामना गर्न तयार हौँ।